बाँदर हेर्नुहोस्, हेर्नुहोस् र।
अरे कहना क्या चाहते हो?
दर्शकहरू, परतिर बाँदर कति छ। पाकुलुङ्गे साग टिप्दैछौँ, यो पनि लास्टै मिठो हुन्छ। अलिअलि भइसकेको छ यतातिर। यो वल्लो खोलामा चाहिँ फाइनली हाल्नु लागेको छु। अब हेरौँ मर्छ कि मर्दैन। खानेलाई जुट्छ जस्तो भए पनि जुट्छ भन्थ्यो, हो रहेछ जस्तो लाग्यो। यहाँ पनि एउटा मारियो, हेर्नु त है। धेरै ठुलो त होइन तर सानो नै हो, तर यस्तो धमिलोमा नि मारियो क्या, त्यही ठुलो कुरा लाग्यो है। चाहिँ खनाउनु लागेको छ है, त्यहाँ कति परेछ माछा।
आइए देखते हैं, बैठ मजा आएगा। ये।
हेलो एन्ड नमस्कार guys, welcome to my new vlog. अनि आज चाहिँ हामी माछा मार्न हिँडिरहेको छौँ बल्छीमा।
अच्छा।
अनि यता छ एउटा खाली फोनको किरा छ एउटा।
देखा आपने लापरवाही का नतीजा है।
अनि एउटा चाहिँ हाम्रो यहाँ भाइ छ, भाइ त के भन्नु, ऊ को रे मेरो को पर्छ तिमी म तिम्रो को पर्छ?
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
बाजे है, बाजे। अनि मेरो नाति रहेछ, बिहे त गरेको छैन, त्यही भएर नाति भइसक्यो है। ल हेरौँ आज कति मार्छ माछा, किरा सिरा त खोइसक्यौँ। अनि त्यही हो, अन्तिम समय हेरिदिनु होला।
15 minutes later.
ए कति बाँदर हेर्नुहोस्, हेर्नुहोस् र।
अरे कहना क्या चाहते हो?
दर्शकहरू, परतिर बाँदर कति छ होइन? आमा बाँदर त कति हो कति।
Control, control.
बाँदरले त सबै सकायो नि हो, अनि कसरी किसानले खाओस् त है।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
अब हामी खोलामा आइपुग्यौँ, अब माछा मार्न जानुपर्छ, हिँड्दैछौँ। जे होस् खोलामा चाहिँ आइपुग्यौँ।
अच्छा।
हाम्रो गाउँको चाहिँ एउटा चलन चल्ती जस्तै भनौँ न, सिस्नोमा यो ठोकायो भने चाहिँ माछा पर्छ भन्ने छ होइन।
What? Bro, what are you talking about, man?
अनि सो मैले माछा पर्नुको लागि सिस्नोमा ठोकाउँदैछु है।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओभर एक्टिङ के वजह।
योभन्दा अघिल्लो भिडियोमा नि मैले भनेको थिएँ, तपाईँहरूले हेर्नुभएको छ भने चाहिँ थाहा होला, तर हेर्नुभएको छैन भने यसरी लगाउनुपर्छ अनि माछा मर्छ भन्ने एउटा के भनौँ अन्धविश्वास जस्तै भनौँ।
कौन है ये लोग, कहाँ से आते हैं?
सो हामी चाहिँ अब हिँड्न लागेको, दुई तिनजना छौँ। जुगाले पनि टोक्यो मजाले। ल माछा मरेन हेर्नु गाइज।
भाई ये तो शुरू होते ही खत्म हो गया यार।
अनि मरेन भन्दा नि अहिले खोज्न जानुपर्छ, हान्नु जानुपर्छ। अहिलेसम्म त मरेको छैन, त्यही भएर हामी चाहिँ पाकुलुङ्गे साग टिप्दैछौँ। यो पनि लास्टै मिठो हुन्छ। अलिअलि भइसकेको छ यतातिर, जे होस् अलिअलि छ, धेरै छैन। अनि टिप्दैछौँ। भाइ कति पुऱ्यायो?
पता नहीं।
छैन? ए ल पुऱ्याउनुपर्छ ल, पुऱ्याएर तिमी चाहिँ घर जाऊ, म चाहिँ फेरि हान्नु जान्छु ल। माछा चाहिँ मर्दै मरेन है यो खोलामा।
बेटा तुमसे ना हो पाएगा।
बल्छी भन्दा पनि बेसी जाल हान्ने रहेछ, त्यही भएर माछै मरेन। अब अर्को खोलामा जाने हो। अनि त्यही हो, पऱ्यो भने परिहाल्यो, नत्र भने खाली हात फर्किनुपर्छ। अहिले चाहिँ म हिँडिरहेको छु अर्को खोलामा। यो तलतिर रहेको खोलामा चाहिँ भेटाएन, अब बाटोमा हिँडिरहेको छु। अनि अब धेरै टाढा त छैन, 5 मिनट लाग्छ त्यो खोलामा पुग्नलाई।
अच्छा।
अनि हेरौँ त्यहाँनिर मरेन भने चाहिँ खाली हातै हो जानुपर्ने।
तो क्या नाचो मैं?
तर तरकारी त छ, पालुङ्गे साग र निङ्रो टिपेको थियो अलिअलि, भरे बेलुका तरकारी चाहिँ हुन्छ। तर माछा खाने भनेर आएको, मार्ने भनेर आएको, त्यो चाहिँ नहोला जस्तो छ। आस यसैमा छ, यही खोलामा। यस्तो जङ्गली जङ्गल हिँडिरहेको छु अहिले चाहिँ। ल म अर्को खोलाको नजिकै आइपुगेँ आउनु त, तर बाटै रहेनछ त्यति साह्रो, पानी पनि पर्ला जस्तो पो भएछ।
त भलायो भने चाहिँ अलिक गाह्रै हुन्छ,
No! God, please, no! No!
तर त्यही हो, धानहरू मजाले फुलेको छ, के अरे फुलेको छ अरे, मजाले उम्रिरहेछ, बिस्तारी राम्रो हुन्छ होइन। अब जाने हो, तलबाट आउने हो। यो दुईवटा भाइहरूले नि छोडिहाले मलाई, अब एक्लै जाने हो, एक्लै मार्ने हो। मऱ्यो भने त ठिकै छ, मरेन भने मलाई म बेकार आएको जस्तो हुन्छ। मर्छ होला। यो खोलामा चाहिँ आशै छ भनौँ। योभन्दा अघिल्लो भ्लग मैले त्यो जुन चाहिँ एक वर्ष अगाडि हालेको थिएँ त्यसमा चाहिँ मरेको थियो अलिअलि माछा।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
अहिले आएकोमा पनि मर्छ होला एक दुईवटा भए पनि। तर खोला चाहिँ त्यति ठुलो रहेनछ, ठिकै छ। मऱ्यो भने पनि ठिकै छ, नमरे पनि ठिकै छ।
A few minutes later.
यो वल्लो खोलामा चाहिँ फाइनली हाल्नु लागेको छु। अब हेरौँ मर्छ कि मर्दैन
अभी मजा आएगा ना भिड़ो।
माछा।
बम से उड़ा दूंगा, एक बार हाथ में आ जाए तो।
A few minutes later.
Hello guys, तपाईँहरूले के पत्याउनुहुन्छ? पोहोर पनि मैले यहीँ निकालेको थिएँ, अहिले पनि यहीँबाट निकालेँ माछा। हेर्नुहोस् माछा
ये तो टट्टी है।
त्यति ठुलो त छैन तर सानै छ। यहाँबाट निकालियो, अब हेर्दै जाउँ न, छ होला।
A few minutes later.
पानी चाहिँ दर्केर पऱ्यो है, मजाले पऱ्यो पानी चाहिँ। एकैछिन भल आउँछ होला। सो अलि छिटो छिटो हान्दै जानु पर्ला। बसिरहेको छु, जाने भन्ने।
Few minutes later.
खोला सङ्लो होला अनि बल्छी हान्नु जाउँला भनेर बसेको, खोला त खै सङ्लै भएन। लास्टै धमिलो आइरहेछ पानी पर्नाले। अहिले त पानी त्यति परेको छैन, अघि चाहिँ मजाले परेको थियो एकचोटि। अहिले त खै यसमा माछा नि के पर्ला, गाह्रो छ।
1 hour later.
खानेलाई जुट्छ जस्तो भए पनि जुट्छ भन्थ्यो, हो रहेछ जस्तो लाग्यो। यहाँ पनि एउटा मारियो, हेर्नु त है। धेरै ठुलो त होइन तर सानो नै हो, तर यस्तो धमिलोमा नि मारियो क्या, त्यही ठुलो कुरा लाग्यो है। अब पानी झन् पर्दैछ क्या अरे, नत्र सङ्लो भएको भए चाहिँ अझै मर्थ्यो माछा।
A few minutes later.
Guys फेरि अर्को नि मऱ्यो है त्यहाँबाटै। धेरै ठुलो होइन, पनि सानै छ,
अरे मेरे को तो ऐसा धक धक हो रहा है।
फेरि मऱ्यो है।
A few minutes later.
So finally guys त्यहाँबाट निकाल्यो एउटा होइन, है धेरै ठुलो छैन, यो पनि अहिले जत्रै छ। फेरि हेरौँ, अरू खेल्दै जाउँ कति भेटाउँछ अझै।
A few moments later.
पोहोर चाहिँ मैले यहाँ र यहाँ गर्दाखेरि 3-4वटा मारेको थिएँ, अहिले चाहिँ मार्नु नमिल्ने रहेछ, यहाँ जानु नमिल्ने ठाउँ रहेछ, पुरै पहिरो आएको रहेछ है, एकदम खतरा रहेछ क्या, सहजै ठुलो रहेछ। अब जाने हो, फेरि मर्छ कि भन्ने हो, हेरौँ।
A few minutes later.
ल साथीहरू फेरि त्यहाँबाट नि मऱ्यो है एउटा, यहाँ माथि छ, माथि है, उत्रो उत्रै उत्रो उत्रै मरिरहेको छ अघिदेखि नै।
A few moments later.
ल गाइस फेरि मारियो है, अघि तल मारेको अहिले यहाँ मारियो। सानो छ अहिलेको त, धेरै ठुलो छैन, बस मारियो भनौँ।
A few minutes later.
ल साथीहरू फेरि त्यहाँबाट नि मारियो है एउटा, भित्र भित्तामा छ है, अहिले सानै छ, धेरै ठुलो छैन।
A few minutes later.
फेरि त्यहाँ मारियो है साथीहरू एउटा, ए त्यहाँ तल्लोपट्टिको चाहिँ त्यहीँ खस्यो, ठुलो रहेछ तैपनि अब चित्त बुझाउनु पर्यो। पानी चाहिँ मजाले आउनु लागेको छ, त्यही भएर म तपाईँहरूलाई कति के मर्छ अब चाहिँ म राम्रोसँगले मार्छु। पानी पनि पर्नु लागेको छ, फेरि भल आउँछ होइन, माछा मार्न पाइँदैन। सो म मार्छु अनि तपाईँहरूलाई देखाउँछु है, अन्तिमसम्म हेर्नु है त।
1 hour later.
माछा चाहिँ अझै मर्थ्यो होला, तर भलाएर माछा मार्नै पाइएन। तर आजले हुनु त भयो है, यस धेरै पछि मारियो, पानी आएर हो क्या, पानी आएर खोला नै धमिलो न धमिलो, बिचरा माछाले कसरी देख्छ।
What? Bro, what are you talking about, man?
त्यही भएर अब हिँड्यो घर। अब कति बजे पुगिन्छ भन्ने हो। अब अहिले चाहिँ 5:45 हुन लागेछ। सो कहिले पुगिन्छ हेरौँ। आज पानी नपर्दिएको भए र भल नआइदिएको भए चाहिँ
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
माछा आधी किलै मारिन्थ्यो क्या अरे, मारिन्थ्यो होला। तर के गर्नु, भलले गर्यो नि त। यहाँ यस्तो राम्रो छ दृश्य चाहिँ, यति राम्रो छ। हेर्दैछु म चाहिँ घाँसै घाँसमा, घाँस पनि काट्नु भएको रहेछ लास्टै, के भन्नु पासिसक्यो। राम्रो छ। पारीतिर रोड ल्याएर एकदम राम्रो छ।
A few minutes later.
म चाहिँ खोलाभन्दा अलिक माथि आइपुगेँ। यस खोलाहरूको दृश्य हेर्न एकदम राम्रो छ यतातिर चाहिँ, धेरै राम्रो छ। तर त्यही हो, माछा चाहिँ अलि धेरै मरेन, त्यही दुःख लाग्यो। तर ठिकै छ, चारजनालाई पुग्छ, इनफ हुन्छ। अब 15 मिनट जस्तो लाग्छ फेरि मासतिर घरमा पुग्नलाई। सो अब हिँडेको।
15 minutes later.
ल फाइनली हामी चाहिँ घरमा पुग्यौँ होइन। अब माछा कतिवटा छ हेर्नुपर्छ। ल हामीले चाहिँ खनाउनु लागेको छ है, त्यहाँ कति परेछ माछा। माछा त
भाइ
छैन पो रहेछ त भित्र त माछा त। कतिवटा रहेछ? 2, 4, 6, 8, 10। ल 10वटा परेछ माछा। आज खोलामा भल्न आएको भए त माछा मर्थ्यो होला एक दुईवटा अझै। ल ल हेर्नुहोस् माछा, माछा आज दिनभरिको। हाम्रो अर्को तरकारी पनि छ है, अरू अरू पनि छ, त्यो खोज निकाल्दैछु। ल आजको तरकारी त म त धेरै ल्याएको छु नि।
दाल पकाएको त्यस्तो त्यस्तो टिपेर बस्दो रहेछ अनि के गर्ने?
माछा नमरे पनि तरकारी त म जति भए पनि ल्याएको छु त। ल खानै तरकारी त म खतरा खतरा ल्याएको छु नि, अर्ग्यानिक। के ल्याएको होला है?
गजब बेइज्जती है।
अझ भिडियो छ। खोलामा भलाएर नि बेकार उसमा गएको घटे खोला भनेको यति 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 पाएँ भनौँ न घटे खोला गएर।
1 hour later.
ल अब चाहिँ माछाको तरकारी दाल भात खाँदैछौँ। अनि सबैजना खै खाने मान्छे कोही छैनन्, त्यो पनि ठिकै छ। ल अब मेरो आजको ब्लग चाहिँ यहीँ अन्त्य गर्छु। सो तपाईँहरूलाई मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला।
ये कोई तरीका है भीख मांगने का? भीख तो हाथ जोड़ के मांगते।
त्यही हो, अरू त त्यही हो। अब